नमस्कार। अहिले यतिखेर यो पोखरा महानगरपालिका वार्ड नम्बर 19 सुरुङ्गा स्थित नवनिर्मित दुर्गा पञ्चायन देवीको मन्दिरको प्राङ्गणमा गत चैत्र 15 गतेबाट सञ्चालनमा रहेको देवी भागवत महायज्ञ तथा यस मन्दिरको प्राण प्रतिष्ठा कार्यक्रममा आज चौथो दिन र आज चौथो दिन यहाँ जनजागृति आमा समूह पोखरा 19 तल्लाकोटबाट लक्ष्यदीप प्रज्वलन कार्यक्रम सम्पन्न भइसकेको छ। यतिखेर आमा समूहका सदस्यहरू नाचगानमा व्यस्त हुनुहुन्छ। कुन कुन समूहले लाखबत्ती बालेको आज?
पारीको समूह हाम्रो अनि ठाँटीको।
यतिखेर तिनवटा आमा समूहले लक्ष्यदीप प्रज्वलन गरेको यहाँ देख्न सक्छौँ। र आज यो चौथो दिन दुर्गा पाञ्चायन मन्दिरको प्राण प्रतिष्ठा चौथो दिन उल्लासमय तरिकाले सञ्चालन भइरहेको छ। तपाईँले देख्न सक्नुहुन्छ। आमाहरू एकदम खुसी हुनुहुन्छ, एकदम इन्जोय गरिराख्नु भएको। यहाँ लाखबत्ती बाल्नुभयो होइन? हो, हाम्रो जनजागृति आमा समूहबाट लाखबत्ती बाल्नुभयो। ल ठिक छ। लाखबत्ती प्रज्वलन गरेका आमा समूहहरू निकै हर्षोल्लासका साथ नाचगानमा व्यस्त हुनुहुन्छ। यहाँ यज्ञ मण्डप हो, हवन कुण्ड छ। यो अहिले भर्खरै अब यहाँ प्राण प्रतिष्ठा भएपछि स्थापना हुने होला यहाँको देवीहरूको मन्दिरहरू, मूर्तिहरू। यो कस्तो छ थाहा छैन।
यो सम्मान पत्र प्रदान गरिदिन हुन स्वामी भुवानन्द ज्यू र मूल आयोजक समितिका सदस्य अध्यक्ष र महेश गुरुकुलका प्राचार्यलाई हार्दिक अनुरोध गर्दछु। र एकमुष्ट रूपमा तस्बिर लिइदिनु होला। हाम्रो मूल आयोजक समितिका अध्यक्षज्यू, उपाध्यक्षज्यूहरू सँगै तस्बिर कैद गर्नु हुन म अनुरोध गर्न चाहन्छु।
भोकै बसेका भक्तजनहरू यज्ञ मण्डपतर्फ आइदिनु होला। हरिओम। अब भोकै बसेका कर्ताहरू कोही हुनुहुन्छ भने अब हाम्रो बेलपत्र अर्पण गर्ने कार्यक्रम भएको हुनाले यज्ञ मण्डपतर्फ आइदिनु होला।
यो मन्दिरको त्यहाँ यज्ञ मण्डप छ। यो गुरुहरूको आश्रम स्थल हो भनेदेखि अहिले यज्ञ लगाइरहेको ठाउँ त्यतापट्टि हो, देख्न सक्छौँ।
हवन मण्डप।